दर्शकवृन्द नमस्कार। कार्यक्रम सुन्दर सुदूरपश्चिममा तपाईहरूलाई हार्दिक स्वागत छ। म दुर्गा भट्ट। सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम सुन्दर सुदूरपश्चिम तपाई हरेक बिहिबार साँझ 7:30 बजे र शुक्रबार बिहान 9 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक शनिबार साँझ 7 बजेको समाचार पछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेका विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू लगायत शिक्षा, स्वास्थ्य, रोजगारी र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौँ। दर्शकवृन्द, सुरुमा लागौँ आजका विषयवस्तुतर्फ। प्रदेशमा कोरोनाका संक्रमितहरू बढ्दै गएपछि सुदूरपश्चिम प्रदेश सरकारले केन्द्र सरकार र स्थानीय तहसँग समन्वय गरेर कोरोना रोकथामको काम अघि बढाएको छ। प्रदेशमा दिनानुदिन लक्षण सहितका कोरोना संक्रमित बढ्दै गइरहेका बेला प्रदेशका विभिन्न अस्पतालमा बेड अभाव हुन थालेको छ। यही बेला केन्द्र सरकार र स्थानीय तहको समन्वयमा प्रदेश सरकारले कैलालीको गेटामा निर्माणाधीन गेटा मेडिकल कलेजको भवनमा 500 बेडको आइसोलेसन कक्षको तयारी थालेको छ। दर्शकवृन्द, आज हामीले सुदूरपश्चिम प्रदेशमा देखिएको कोरोना संक्रमणका विषयमा केन्द्रित भएर सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीसँग कुराकानी गरेका छौँ। अब हेरौँ मन्त्री सुवेदीसँग हाम्रा कैलाली संवाददाता निर्मला खडायतले गरेको यो कुराकानी।
मन्जु, कार्यक्रममा स्वागत छ।
धन्यवाद। नमस्कार।
अहिले सुदूरपश्चिममा पनि कोरोनाको महामारी तीव्र रूपमा फैलिरहेको छ। प्रदेशमा अहिलेको अवस्था कोरोनाको के छ
1,28,689लाई PCR गरेका छौँ र 25,524लाई एन्टिजेनबाट चेक गरेका छौँ र पोजिटिभहरूको अवस्था गत वर्षदेखि को हो हाम्रो 17,130जना हुनुहुन्छ टोटलमा आजसम्मको अवस्था।
टोटलमा? हजुर,
त्यसमा अब 15,000 जति निको भएर जानुभएको छ र 1524 जनाको रिजल्ट आउनु बाँकी छ। त्यो अवस्था छ। हामीसँग सबै मिलाएर 1,54,243 जना नेगेटिभ हुनुहुन्छ र उहाँहरू सुरक्षित आफ्नो घर जानुभएको छ। अब अहिले यो अलिकति मृत्युदर बढी भएको छ सुदूरपश्चिममा।
गत वर्षको भन्दा यो वर्ष मृत्युदर पनि अलिकति बढी छ कोरोना संक्रमितको। भेटिएका नयाँ कोरोनाका संक्रमित पनि अलिकति जटिल खालका लक्षण भएका भेटिरहेका छन्।
अब यो अघि
मन्जु, उहाँहरूको उपचारको लागि आइसियु र भेन्टिलेटरको अवस्था के छ?
अब मैले हाम्रो सुदूरपश्चिममा मैले अस्ति हाम्रो डाक्टर साहबहरूलाई बोलाएर यो पालि मृत्युदर किन बढी भयो, के कारणले भयो भनेर यहाँ त्यो कोरोना अस्पतालमा काम गर्ने 4 जना डाक्टर साहबलाई बोलाएर मैले सल्लाह गरेको थिएँ, छलफल गरेको थिएँ।
हजुर,
उहाँको भनाइअनुसार जो योपालि मृत्यु दर अलिक बढी भयो लास्ट स्टेजमा सबै औषधि उपचार गर्ने अनि डाक्टरको सल्लाहभन्दा बाहिरको औषधिहरू खाने र अन्तिम अवस्थामा अस्पतालमा आउने भएका कारणले बढी मृत्युदर भएको भन्नुभएको छ।
हो,
अब अहिले हाम्रो सुदूरपश्चिममा हामीसम्म 23वटा सुदूरपश्चिमभरि हाम्रो भेन्टिलेटर छन्, 43वटा आइसियु बेडहरू छन्, 31वटा एचडियु बेड छन्, 274वटा आइसोलेसन बेड छन् हामीसँग।
हजुर।
यसरी अहिलेसम्म त्यसमा भएका, तर हामीसम्म जम्मा भेन्टिलेटर 41, आइसियु 57, एचडियु 46 छन्। जम्मा बेड हाम्रो आइसोलेसन बेड 922 छ। त्यसमा अहिले आइसोलेसनमा भएका 274 जना छन् अनि एचडियु बेडमा 31 जना छन्, कोभिडको हाम्रो आइसियु बेडमा 43 जना छन् र भेन्टिलेटरमा 23 जनाले अहिले सेवा लिइरहनु भएको छ। हाम्रो सुदूरपश्चिमभरिको अवस्था अहिले यस्तो छ।
मन्ज्यू, गम्भीर प्रवृत्तिका बिरामीहरू बढ्दै गइरहेका बेला आइसियु र भेन्टिलेटरको आवश्यकता बढ्दै गइरहेको छ। सुदूरपश्चिम प्रदेश सरकारले त्यसको लागि के व्यवस्था गर्दैछ?
हामीले गत वर्षै यसलाई मध्यनजर गरेर 20वटा भेन्टिलेटरहरू किनेर प्रत्येक पहाडका जिल्ला अस्पतालमा दुई दुईवटा र कैला सेती र महाकालीमा पनि हामीले केही थपेका थियौँ। तर पहाडका भेन्टिलेटरहरू सञ्चालनमा आएका छैनन्। हामीले 4 दिनै तालिम दिएर त्यहाँका स्वास्थ्य कर्मीलाई तालिम दिएर पठाएका हौँ। कोही सर्र भएर गइसकेका, कसैले के अरे त्यो यहाँबाट सिकेर पनि त्यो कार्यक्रम सञ्चालन गर्न नसकेको अवस्था पहाडतिर छ। अहिले हामीले हिजो मात्रै के पहाडका जिल्ला अस्पतालका अध्यक्षज्यू लगायत त्यहाँका मेसुलाई के अनुरोध गरेर पठाएका छौँ भन्दाखेरि तपाईँहरू त्यहाँ सञ्चालन गर्न सक्नुहुन्न भने पछि तपाईँहरूलाई फिर्ता गर्ने गरी अहिलेलाई ती भेन्टिलेटरहरू यता सेती प्रादेशिकमा र महाकालीमा पठाइदिनुहोस्, हामी यहाँ जोडेर यहाँ सेवा दिन्छौँ भनेर भनेका छौँ। त्यसैले त्यहाँबाट जुन भेन्टिलेटर हाम्रो पहाडी जिल्लाहरूका अस्पतालमा जुन जुन जिल्लामा जोडिएका छैनन्, जहाँबाट सेवा उपलब्ध भएको छैन, त्यो भेन्टिलेटर यता झिकाएर पनि यहाँबाट पनि सेवा दिने कार्यक्रम हामीले अगाडि बढाएका छौँ। हामीलाई थाहा थियो यो अझै भारतमा बढ्यो भन्ने हल्ला थाहा पाएका थियौँ हामीले र कार्तिक मङ्सिरमै हामीले अझै 50 बेडको कोरोना अस्पताल निर्माण गर्नुपर्छ भनेर गत साल निर्माण गरेकै परिसरमा जिल्ला समन्वय समिति कैलालीको जग्गा मागेर हामीले त्यहाँ रुख काट्ने अनुमति माग्यौँ।
हजुर।
तर बडो यो हाम्रो देशको कानुन मङ्सिरमा हामीले अनुमति मागेको चैतमा अनुमति प्राप्त भयो र चैतको अन्तिम हप्ता प्राप्त भयो। अहिले तपाईँ पनि हेर्न सक्नुहुन्छ हाम्रो डिपिसीसम्म 50 बेडको कोरोना अस्पताल निर्माणको चरणमा छ। सुदूरपश्चिममा अलि बढी बढ्न लाग्यो भनिसकेपछि हामीले सुदूरपश्चिम सामुदायिक अस्पताल अत्तरियामा 40 बेड, ईशान मेमोरियल अस्पताल बेलौरीमा 20 बेड, बेलौरी नगरपालिकाबाट सञ्चालित आइसोलेसनमा 50 बेड, नवजीवन अस्पताल धनगढीमा 10 बेड, माया मेट्रो अस्पतालमा 5 बेड, पद्मा अस्पताल अत्तरियामा 10 बेड, कैलाली अस्पताल धनगढीमा 5 बेडको सेवा हामीले सुरु गरिसकेका छौँ।
हजुर।
र बाँकी निजी अस्पतालहरू र सामुदायिक अस्पतालसँग हामीले उहाँहरूलाई बोलाएर अधिकतम बेडहरू थप्न सकिने गरी सम्झौता गर्ने क्रममा पनि हामी छौँ। यसैले यी अहिलेको हाम्रो अवस्था हो। त्यसका साथसाथै अब हाम्रो सुदूरपश्चिममा धेरै भारतबाट आउने भएका कारण हामीलाई होल्डिङ सेन्टरको र आइसोलेसनको अभाव पर्ने भएका कारणले माननीय मुख्यमन्त्रीज्यूको अध्यक्षतामा हाम्रो यहाँको पिसिएमसीको बैठक बसेर हामीले गेटा मेडिकल कलेजको एउटा भवन जो सम्पन्न भइसकेको थियो त्यसलाई माननीय उपप्रधानमन्त्रीसँग फोन गरेर उहाँबाट हामीले अनुरोध गरिसकेपछि सिसिएमसीको निर्णयबाट त्यो भवन हस्तान्तरण हुनुपर्नेमा, प्रदेश सरकारमा हस्तान्तरण हुनुपर्नेमा जिल्ला प्रशासन कार्यालय कैलालीको मातहत रहने गरी आयो।
हो।
ल ठिक छ, जता आए पनि सुदूरपश्चिममा आयो र त्यो भवनमा पनि अब होल्डिङ सेन्टर र आइसोलेसन बनाउने कुराका लागि हामीहरू लागेका छौँ। यसमा हाम्रो प्रमुख जिल्ला अधिकारी धनगढी, गोदावरी र हाम्रो मन्त्रालयका सचिव भएको एउटा समिति पनि छ, त्यसले काम गरिरहेको छ। र हामीले त्यो गेटाको होल्डिङ सेन्टर र आइसोलेसन बनाउनका लागि स्वास्थ्य कार्यालय कैलालीलाई टिनले वरिपरि घेरबार गर्न, त्यहाँका कोरोना सङ्क्रमित मान्छे वरिपरि नजाउन्, अरू ठाउँ नफैलियोस् भनेर त्यसलाई घेरबार गर्नका लागि हामीले 5 लाख रुपियाँ उपलब्ध गराएका छौँ र त्यसले अब त्यहाँ काम गरिराखेको छ,
हजुर। भनेपछि जुन अहिले हस्पिटलमा बेडहरूको अभाव सिर्जना हुन सक्ने अवस्था आएको छ, प्रदेश सरकारले त्यसको पनि व्यवस्था गरिरहेको छ।
व्यवस्था गरेका छौँ। आफ्नो क्षेत्रबाट त्यो कोरोनाको उपचार गर्ने गरिदियो भनेपछि अनि यो सहरतिर, धनगढीतिर, महेन्द्रनगरतिर, टिकापुरतिर कम लोड हुन्छ। त्यसैले त्यो गोकुलेश्वर अस्पताल, जोगबुढा अस्पताल, मालाखेती अस्पताल लगायतका स्थानीय तहको मातहतमा भएका अस्पतालले पनि छिटो सेवा दिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु।
मन्ज्यू, अक्सिजनको माग बढी भइरहेको छ कोरोनाका बिरामीहरूको लागि। अक्सिजनको अभाव हुन नदिनका लागि प्रदेश सरकारले कसरी काम गर्दैछ?
अहिले हामीले प्रदेश सरकारले विशेष गरी सामाजिक विकास मन्त्रालय अक्सिजनका लागि अक्सिजन प्लान्ट स्थापना गर्ने कुरा र अक्सिजन कन्सेन्ट्रेटर सिलिन्डर खरिद, सिलिन्डरको सहज आपूर्तिका लागि नियमित रूपमा दैनिक 100वटा सिलिन्डरको व्यवस्था गर्न त्यो धनगढीको ग्यास उद्योगबाट र 100वटा थप सिलिन्डर नेपालगञ्जबाट ल्याउने व्यवस्था गर्न हामीले मिलाएका छौँ। यो जस्तो सेतीमा गत वर्ष हामीले अक्सिजन प्लान्ट राख्यौँ, त्यस्तै एउटा अक्सिजन प्लान्ट यता कोरोना अस्पतालमा पनि राख्नु पर्यो भन्ने हामीले गरेका छौँ र यो खरिद प्रक्रिया अलि लामो भएको हुनाले यसलाई छोटो विधिबाट खरिद गर्नका लागि आज टेन्डर आह्वान गर्नु पर्यो भनेर मैले भनेका छौँ। हेरौँ कतिको यसमा हामी सफल हुन्छौँ। तपाईँहरू जस्ता पत्रकार साथीहरू सबैले यसमा सहयोग गर्नुहुन पनि म आग्रह गर्न चाहन्छु।
मन्ज्यू, कोरोना महामारीको बेला सबै स्वास्थ्यकर्मीहरू कोरोना महामारीको बेला उपचारमा खटिएका छन्। उनीहरूलाई स्वास्थ्य सामग्रीको अभाव हुन नदिनका लागि प्रदेश सरकारले के गरिरहेको छ?
सुदूरपश्चिममा खटिरहेका स्वास्थ्यकर्मी, सम्पूर्ण स्वास्थ्यकर्मीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले आफ्नो ज्यानको प्रवाह नगरेर रातो दिन नभनेर सुदूरपश्चिमवासी जनताको सेवामा उहाँलाई आफूलाई समर्पित गर्नुभएको छ। यसका लागि उहाँलाई म धन्यवाद दिन चाहन्छु र उहाँहरूलाई ती स्वास्थ्यकर्मीहरूको मनोबल उच्च पार्नका साथै उहाँहरूलाई प्रदेश सरकारले दिने सेवा सुविधाका लागि हामी कति पनि कसुर बाँकी राख्ने छैनौँ। हामी उहाँहरूलाई प्रदेश सरकारले जे जति सहयोग गर्न सक्छ त्यति उपलब्ध गराउने कुरामा हामी तयार छौँ। गत वर्षका केही सङ्घीय सरकारले जुन मापदण्ड बनाएको छ त्यो मापदण्ड अनुसार यो वर्ष पनि स्वास्थ्यकर्मी कर्मचारीहरूलाई उपलब्ध गराउने कुराका लागि प्रदेश सरकार एकदम इमान्दारीपूर्वक लाग्छ र लागिरहनेछ।
सङ्क्रमण अहिले पनि जारी छ, नयाँ सङ्क्रमितहरू भेटिने क्रम अहिले पनि चलिरहेको छ। यो बेला प्रदेश सरकारको आगामी योजनाहरू के रहेका छन्?
सबै अस्पतालमा थप बेडहरू विस्तार गर्ने, धनगढीमा 50 बेडको कोरोना अस्पताल अझै निर्माण गर्ने, दक्ष जनशक्ति व्यवस्थापनका लागि सबै अस्पताललाई विज्ञापन गर्न निर्देशन दिइसकेका छौँ र अस्ति मात्रै हामीले 6500 एन्टिजेन र खरिद भइसकेको र 20,000 खरिद गर्ने प्रक्रियामा छ।
हजुर।
एसडियु बेड खरिद गरी सम्बन्धी अस्पतालमा जडान गरी पठाइसकेका छौँ, होइन? र अहिले अरू पनि यहाँ हामीले 65वटा सिलिन्डर खरिद भइसकेका छन्, 200वटा सिलिन्डर र 100वटा कन्सेन्ट्रेटर खरिदको प्रक्रियामा रहेको छ। अक्सिजन सहितको करिब 50 बेडको स्थापना गर्न अहिले यो जो हाम्रो उद्योग वाणिज्य सङ्घबाट शुभम गेस्ट हाउस छ त्यसमा हामी आजबाटै 50 बेडको हामी अझ फेरि अर्को कोरोना अस्पतालको रूपमा त्यसलाई कोरोना अस्पताल नजिकै भएको हुनाले डाक्टरहरूको सेवा सुविधा पनि नजिकै त्यहाँ आउन जान पनि सजिलो पर्ने भएको हुनाले हामी त्यो गेस्ट हाउसमा हामी 50 बेडको सम्झौता गरेर राख्दैछौँ। सबै जिल्ला अस्पतालहरूमा अक्सिजन प्लान्ट स्थापना गर्न हामीले प्रत्येक जिल्ला अस्पताललाई 1-1.5 हप्ता अगाडि 80-80 लाख रुपियाँ पठाइसकेका छौँ। तपाईँहरू त्यहाँबाट अक्सिजन को प्लान्ट किन्नुहोस्, छोटो विधिबाट किन्नुहोस् भनेर उहाँहरूलाई पनि हामीले गरिसकेका छौँ। र अर्को महत्त्वपूर्ण कुरा, सुदूरपश्चिम प्रदेशका विभिन्न अस्पताल, जिल्ला अस्पताल, सेती प्रादेशिक र अस्पताल महाकाली र टिकापुरमा केही स्वास्थ्यकर्मीको अभाव भएको हुनाले 446 पद अस्थायी दरबन्दी सिर्जना गरी हामीले विभिन्न जिल्ला अस्पताल लगायतका हाम्रा सेती, महाकाली र टिकापुर अस्पतालमा पठाउनका लागि 446 पद स्वास्थ्यकर्मीहरूको अस्थायी रूपमा दरबन्दी सिर्जना गरी हामीले विज्ञापन गरेका छौँ। हाम्रो सुदूरपश्चिममा मैले अघि नै भने चिकित्सकीय र स्वास्थ्यकर्मीको अभाव हुनु, करार विज्ञापनमा न्यून दरखास्त पर्नु, खरिद भएका सामग्रीको ढिलो ढुवानी हुनु, भेन्टिलेटरको अभाव हुनु, पहाडी जिल्लामा अक्सिजन ढुवानीको अभाव हुनु, प्रयोगशालामा जनशक्तिको कमी हुनु, यस्ता कुराले गर्दा अलिकति हाम्रा समस्या र चुनौती हामीसँग छन्।
हजुर।
तैपनि हामीले अहिले पार्टी प्यालेस भयो, होटलहरू भयो, तिनीहरूलाई पनि भाडामा लिएर सम्झौता गरेर हाम्रो घर भएन भने त्यस्तो ठाउँमा लिएर पनि प्रदेश सरकारले सुदूरपश्चिमका हाम्रा आफ्ना नागरिक, आफ्ना दाजुभाइ दिदीबहिनीहरूको जीव ज्यानको सुरक्षा गर्ने कुरा प्रदेश सरकारको हो। प्रदेश सरकार त्यसमा क्रियाशील भएर लागेको छ।
अन्तिममा मन्त्रीज्यू, आम प्रदेशवासीलाई के सन्देश दिन चाहनुहुन्छ?
म सम्पूर्ण सुदूरपश्चिमवासी दिदीबहिनी दाजुभाइहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, सुदूरपश्चिम प्रदेश सरकार तपाईँहरूको हो, तपाईँहरूले मत दिएर पठाएको सरकार हो, तपाईँप्रति उत्तरदायित्व छ, जनताप्रति उत्तरदायित्व छ। जनतालाई सर्वोपरि ठानेर हामीले हाम्रा काम कर्तव्यलाई हामीले अगाडि बढाएका छौँ। केही अभावका कारण हामीसँग त्यस्तो अक्सिजन प्लान्ट सुदूरपश्चिममा नभएको, सेती प्रादेशिक अस्पतालमा एउटा गत साल मात्रै हामीले राख्न सकेका कारण केही अक्सिजनको अभाव छ, त्यो हामी पक्कै स्वीकार्छौँ। र बाँकी कुराहरू हामी स्वास्थ्यकर्मीहरू, बेडहरू हाम्रो सबै जिल्ला अस्पताल, सेती प्रादेशिक अस्पताल, महाकाली र टिकापुरमा छन्। अनि हामीले निजी अस्पतालसँग पनि समन्वय सहकार्य गरेका छौँ र उहाँहरूसँग सम्झौता गरी पनि अगाडि बढिरहेका छौँ। त्यस्तो कुनै पनि विपत्तिमा सबैले धैर्यतापूर्वक आत्मबल बलियो बनाएर हामी अगाडि बढौँ।
कसैको यो फेसबुकका अनर्गल प्रचारका मा नलागौँ। सबै दाजुभाइ दिदीबहिनीहरूले सरकारले घोषणा गरेको मापदण्डको परिपालना गरौँ। हामी सरसफाइमा बढी ध्यान दिउँ, भौतिक दूरी कायम गरौँ, भिडभाडाका नगरौँ, अनर्गल प्रचारका पक्षमा नलागौँ। जनता हाम्रा मालिक हुन् भन्ने धारणाका साथ प्रदेश सरकारले काम गरेको छ। एकरूपताका साथ अगाडि बढ्यौँ भने पक्कै पनि हामी कोरोनालाई परास्त गर्न सक्छौँ। यही अनुरोध म सुदूरपश्चिमवासी दिदीबहिनी दाजुभाइहरूमा गर्न चाहन्छु। धन्यवाद।
हुन्छ मन्त्रीज्यू, समय दिनुभयो, धेरै धेरै
धेरै धेरै धन्यवाद। नमस्कार।
प्रदेश सरकारले भारतसँग सीमा जोडिएका प्रदेशका विभिन्न नाकामा स्वदेश फर्किनेहरूलाई एन्टिजेन परीक्षणको व्यवस्था समेत गरेको छ। सरकारी अस्पतालमा भएका कोरोना बेड भरिभराउ भएपछि निजी अस्पतालहरूसँग सहकार्य गरेर कोरोना संक्रमितहरूको उपचारमा प्रदेश सरकार जुटेको छ। साथै यी विभिन्न स्थानमा भौतिक निर्माण, स्वास्थ्य उपकरण, स्वास्थ्य संस्थामा जनशक्तिका लागि प्रदेश सरकारले काम गरिरहेको जनाएको छ। सुदूरपश्चिम प्रदेश सरकारले कोरोना रोकथाम र नियन्त्रणको प्रयास सँगसँगै भौतिक पूर्वाधार निर्माणका कामहरूलाई पनि निरन्तरता दिइरहेको छ। कोरोना कहरका बीच पनि आगामी दिनमा हुने भौतिक पूर्वाधारको अभाव र जनताहरूमा हुने असुविधाको अन्त्यका लागि विकास निर्माणका कामहरूलाई समेत निरन्तरता दिएको प्रदेश सरकारले जनाएको छ। हाम्रा कञ्चनपुर संवाददाता रामसिंह ठगुन्ना पूर्वाधार निर्माण स्थलमै पुगेका छन्।
सुदूरपश्चिम प्रदेश सरकारले कोरोना रोकथाम र नियन्त्रणको प्रयास एकातिर गरिरहेको छ भने भौतिक पूर्वाधार निर्माणका कामहरूलाई पनि सँगसँगै निरन्तरता दिइरहेको छ। कोरोना संक्रमणको कहरका बीच पनि आगामी दिनमा हुने भौतिक पूर्वाधारको अभाव र जनताहरूमा हुने असुविधाको अन्त्यका लागि विकास निर्माणका कामलाई समेत निरन्तरता दिएको प्रदेश सरकारले जनाएको छ। सुदूरपश्चिम प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत रहेको पूर्वाधार विकास कार्यालय मार्फत सडक र पुल पुलेसा निर्माणको कामलाई निरन्तरता दिएको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमण रहेको भए पनि भौतिक दूरी बनाएर विकास निर्माणका कामहरूलाई निरन्तरता दिएको पूर्वाधार विकास कार्यालय कञ्चनपुरका प्रमुख दीपक नेगीले बताउनु भएको छ।
अब यसो छ, अब यो स्वास्थ्य सुरक्षाका मापदण्डहरू सबै अपनाएर सम्बन्धित निर्माण स्थलमा निर्माण कामदारहरू लगायत निर्माण उपकरणहरूको एकदमै सामाजिक दूरी कायम गरेर सम्पूर्ण मापदण्डहरू कायम गरेर निर्माण कार्य भइरहेको छ र एकदमै सचेतनाका साथ साथीहरूले पनि साइट भिजिट गर्ने एकदम सचेतना अपनाएर नै काम गरिरहेको अवस्था छ।
जिल्लामा रहेका सडक र पुल पुलेसा लगायतका सबै काम निरन्तर चलिरहेको भन्दै जिल्ला प्रशासन कार्यालयको सहयोगमा आफूहरूले निर्माणका कामहरूलाई निरन्तरता दिएको उहाँको भनाइ रहेको छ।
पूर्वाधार विकास कार्यालय कञ्चनपुरको कार्यक्षेत्र भनेको कञ्चनपुर जिल्लाभरिका करिब 150 हाराहारीका सडक र सडक पुलहरू निर्माण हामीहरूले गरिरहेछौँ। सम्पूर्ण साइटहरूमा कोभिडको सङ्क्रमणका बिचमा पनि अब यो जिल्ला प्रशासन कार्यालयको फेसिलिटेसनमा पासको व्यवस्था, गाडीहरूको लागि पासको व्यवस्था गरेर सबै सम्बन्धित निर्माण स्थलहरूमा निर्माण कार्य जारी नै रहेको अवस्था छ।
जिल्लामा छनौट गरिएको कलौपुर बेलौरी बुडर नाइल बङ्क प्रदेश सरकारको गौरवको आयोजनाको रूपमा रहेको भन्दै यो सडक चारवटा प्याकेजमा निर्माण भइरहेको बताउनु भएको छ। यो सडकको 60 देखि 70% भौतिक प्रगति भएको उहाँले बताउनु भएको छ। दैजी लिम्ना सडकको पनि 90% प्रगति भएको उहाँको भनाइ रहेको छ।
एक जिल्ला एक प्रदेश गौरवको सडक आयोजना अन्तर्गत कञ्चनपुर जिल्लाबाट छनौट गरिएको प्रदेश गौरवको सडक आयोजना भनेको चाहिँ कलौपुर बेलौरी बुडर नाइल बङ्क, अब यो डोटी जिल्लाको बुडरसम्म जोड्ने सडक हो। यसमा करिब 3-4वटा प्याकेजमा ठेका व्यवस्थापन भएको छ र सम्पूर्ण चारवटै प्याकेजमा निर्माण कार्य एकदमै द्रुत गतिमा छ, जसमध्ये करिब 3टा प्याकेजमा निर्माण कार्य सम्पन्न हुने चरणमा छ र भने एउटा प्याकेजमा चाहिँ काम भइ नै रहेको छ। करिब करिब हामीले सबै समग्रमा त्यो प्रदेश गौरवको आयोजनाको सन्दर्भमा हेर्ने हो भने करिब करिब 60-70% भौतिक प्रगति हामीले हासिल गरेको अवस्था छ हालसम्म। र अनि अर्को अब यो डोटी डडेलधुरा जिल्लाको प्रदेश गौरवको आयोजना अन्तर्गत यही हामी जो बसी अहिले भिजिट गरिरहेछौँ यही दैजी लिप्ना सडक पर्दछ। यसमा पनि करिब करिब निर्माण कार्य सम्पन्न हुने चरणमा छ। अहिले हामी अन्तिम यो डिबिएसटी कालोपत्रेको काम गरिरहेछौँ। यसमा पनि निर्माण कार्य करिब 90 प्रतिशत चाहिँ 90% सम्पन्न भएको अवस्था छ।
दैजी लिप्ना सडकमा सडकको बेस र सबबेसको काम सम्पन्न भएर कालोपत्रे गर्ने काम भइरहेको छ। सडकमा नालीपेटीसँगै पहिरो जाने ठाउँहरूमा रिटेनिङ वालहरू निर्माणको काम पनि सम्पन्न भएको छ। भौतिक पूर्वाधार कार्यालयले अवधिभित्र नै काम सम्पन्न गर्ने गरी निर्माणको काम अगाडि बढाएको छ। कोरोना सङ्क्रमणको बीचबाट पनि निर्माणका कामहरू जारी राखेर सुदूरपश्चिम प्रदेश सरकारले जटिलताका बीच पनि निर्माण काम गर्न सकिन्छ भन्ने उदाहरण दिएको छ। कतिपय कोरोना अस्पताल निर्माणकै कामहरू यो बीचमा सम्पन्न भएका छन् भने बाटाघाटा निर्माणका कामहरूले पनि निरन्तरता पाएको छ।
कोरोना महामारीका बेला पनि निर्माणका कामहरू जारी राखेसँगै सुदूरपश्चिम प्रदेश सरकारले जटिलताका बीच पनि निर्माणका कामहरू गर्न सकिन्छ भन्ने उदाहरण प्रस्तुत गरेको छ। कतिपय कोरोना अस्पतालहरूको निर्माण कार्य यो बीचमै सम्पन्न भएका छन् भने अन्य पूर्वाधार निर्माणका कामले पनि निरन्तरता पाएका छन्। दर्शकवृन्द, सुदूरपश्चिम प्रदेश सरकारले कोरोना महामारी नियन्त्रणलाई प्राथमिकता दिएको छ। विश्वभरि महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण पछिल्लो समय सुदूरपश्चिममा पनि मानवीय क्षति हुन थालेपछि प्रदेश सरकारले महामारी नियन्त्रणलाई प्राथमिकतामा राखी कार्य अघि बढाएको हो। प्रदेश सरकारले भारतसँग सीमा जोडिएका नाकाहरूमा हेल्थ डेस्क स्थापनासँगै जिल्लाहरूमा आइसोलेसन निर्माण लगायतका काम गरिरहेको छ। यसै सन्दर्भमा हाम्रा बैतडी संवाददाता नरिदत्त बडुले पठाएको सामग्री अबको प्रस्तुतिमा।
सुदूरपश्चिम प्रदेश सरकारले कोरोना महामारी नियन्त्रणलाई प्राथमिकता दिएको छ। विश्वभरि महामारीको रूपमा फैलिएको कोरोना भाइरसले पछिल्लो समय सुदूरपश्चिममा पनि दिनानुदिन मानवीय क्षति हुन थालेपछि प्रदेश सरकारले महामारी नियन्त्रणलाई प्राथमिकतामा राखी कार्य अघि बढाएको हो। प्रदेश सरकारले भारतसँग सीमा जोडिएका नाकाहरूमा हेल्थ डेस्क स्थापनासँगै जिल्लाहरूमा आइसोलेसन निर्माण लगायतका काम गरिरहेको छ। जस अन्तर्गत बैतडी जिल्ला सदरमुकाम स्थित गोठलापानीमा रहेको जगन्नाथ बहुमुखी क्याम्पसमा पनि आइसोलेसन निर्माण गरिरहेको छ।
बैतडी जिल्लामा पनि संक्रमितहरू दिनानुदिन बढिरहेको सन्दर्भमा चाहिँ अब धेरै संक्रमितहरू आइसके पछाडि पालिकाले बनाएका सीमित आइसोलेसन केन्द्रहरू, आइसोलेसन बेडहरूले नपुग्ने जस्तो लागेर अहिले हामीले चाहिँ जिल्ला स्तरमै चाहिँ आइसोलेसन केन्द्र निर्माण गर्ने भनेर अहिले यो जगन्नाथ बहुमुखी क्याम्पसलाई चाहिँ हामीले प्रयोगमा ल्याएका छौँ। यहाँ हामी आजै नै 50 शैय्याको आइसोलेसन बनाउँदैछौँ र हाम्रो यो सङ्क्रमितको सङ्ख्या बढेसँगै चाहिँ यो शैय्यालाई 50बाट 100 पुर्याउने गरी हामीले क्याम्पसको निकायसँग पनि हाम्रो कुरा भइरहेको छ। अहिले हामीले चाहिँ यो आइसोलेसन केन्द्रमा झुलाघाट नाकाबाट भित्रिएका सङ्क्रमित, त्यस्तै गरी दशरथचन्द नगरपालिका बाहेकका अन्य ठाउँका सङ्क्रमित यहाँ भएका उहाँहरूलाई सम्बन्धित पालिकामा पुर्याउन गाह्रो भएको अवस्थामा चाहिँ यहाँ ल्याएर व्यवस्थापन गरिन्छ र पालिकाले आफूले निर्माण गरेका चाहिँ आइसोलेसनहरूमा मान्छे राखिएर बढी भएर चाहिँ राख्ने ठाउँ नभयो भने पनि त्यसका लागि यो अहिले आइसोलेसन प्रयोग हुन्छ उहाँहरूका लागि। यसमा चाहिँ अहिले जिल्ला स्तरीय कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको निर्णय पश्चात चाहिँ अहिले स्वास्थ्य कार्यालय बैतडीले व्यवस्थापन गर्ने गरी र यसलाई चाहिँ यसको सम्पूर्ण आर्थिक सहयोग चाहिँ सुदूरपश्चिम प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयबाट सहयोग हुने गरी हामीले व्यवस्थापन गरिराखेका छौँ। यसमा हामीले स्वास्थ्य कर्मीहरू खटाउँछौँ, त्यस्तै गरी सुरक्षाकर्मीहरू चाहिँ जिल्ला प्रशासन प्रहरीबाट सुरक्षाकर्मीहरू खटिनुहुन्छ र उहाँहरूलाई चाहिँ हामीले 10 दिनसम्म अनिवार्य यहाँ आइसोलेट गर्ने व्यवस्था गरेका छौँ।
नेपाल सरकारले भारतसँग सीमा जोडिएका 13 नाका खोल्ने निर्णय गरेको थियो। उक्त 13 नाका अन्तर्गत बैतडीको झुलाघाट पनि रहेकाले सदरमुकाममा आइसोलेसन अनिवार्य बनाउनु पर्ने बाध्यता बनेको हो। सुदूरपश्चिम प्रदेश सरकारले कर्मचारी व्यवस्थापनका लागि समेत जिल्ला अस्पताल बैतडीलाई अनुमति दिएको छ। मेडिकल अधिकृत लगायत अन्य स्वास्थ्यकर्मीको अभाव रहेको गुनासोपछि प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले कर्मचारी व्यवस्थापन गर्न लागेको हो। कोरोनाको संक्रमण फैलिन नदिन संक्रमितहरूले 10 दिन अनिवार्य आइसोलेसन बस्नुपर्नेछ। लक्षण देखिएका संक्रमितलाई भने जिल्ला अस्पतालमा भर्ना गरिने व्यवस्था मिलाइएको छ।
लक्षण चिन्ह नदेखिएका तर सङ्क्रमित भएका व्यक्ति यहाँ बस्नुहुन्छ, तीमध्ये कोही लक्षण चिन्ह देखिए भने उहाँहरूलाई चाहिँ यहाँ नजिकै अस्पताल छ, अस्पताल पठाउँछौँ, त्यहाँ अक्सिजन सहितको सुविधा छ र त्यसले पनि गाह्रो भयो भने भेन्टिलेटर आइसियुका लागि हामीले धनगढी डडेलधुरा रेफर गर्ने मेकानिजम यसअघि नै छ, त्यहीलाई निरन्तरता दिने गरी व्यवस्थापन गरिराखेका छौँ। आजैदेखि हाम्रो टिम यहाँ खटिराखेको छ, सङ्क्रमित आयो भने आजैदेखि हामी यहाँ बसाल्ने व्यवस्था गर्दैछौँ। अहिले चाहिँ पहिलो कुरा चाहिँ सङ्क्रमण कम गर्नका लागि, किनभने समुदाय स्तरमा सङ्क्रमण फैलिसकेको अवस्था भएको कारणले प्रति व्यक्ति व्यक्तिमा सङ्क्रमण नफैलियोस् भन्नका लागि पहिलो चिज भनेको यही नै हो, आइसोलेसन। सङ्क्रमण देखियो भने त्यसलाई आइसोलेट गर्ने बित्तिकै अन्य व्यक्तिहरूमा सङ्क्रमण सर्ने सम्भावना कम हुने भयो। त्यसपछि यदि त्यो सङ्क्रमित व्यक्ति सङ्क्रमण पुष्टि हुनुभन्दा अगाडि नजिकको सम्पर्कमा रहेका व्यक्तिहरूलाई खोजेर कन्ट्याक्ट ट्रेसिङ गर्ने काम अहिले र विभिन्न पालिकाबाट नमुना सङ्कलन भएर जिल्ला अस्पतालको PCRमा परीक्षण भइराखेको छ, त्यो काम गर्दैछौँ। सीमानाकाबाट आएका व्यक्तिहरूलाई सीमानाकामै जति आउँछन् सबैको एन्टिजेन परीक्षण हुँदैछ, त्यहाँबाट पनि पोजिटिभ नेगेटिभ छुट्टिन्छन्, पोजिटिभ आएकालाई आइसोलेट गर्छौँ। त्यसपछि गएर लक्षण चिन्ह देखिएकाको व्यवस्थापनका लागि भनेर अहिले जिल्ला अस्पतालमा अक्सिजन सहितको हाम्रो केही आइसोलेसन बेडहरू छुट्याएको अवस्था छ। हरेक पालिकामा कोभिड-19 अस्थायी अस्पतालमा चाहिँ हाम्रो जनशक्ति छ, कतिपय ठाउँमा चिकित्सक छ, अन्य ठाउँमा स्टाफ नर्स, पारामेडिक्स लगायतको जनशक्तिले चाहिँ त्यहाँ सामान्य लक्षण चिन्ह भएकालाई त्यहीँ व्यवस्थापन गर्ने गरी अहिले हामीले तयारी गरेका छौँ भने त्यो बाहेक अब अहिले जिल्लामा लकडाउन छ, निषेधाज्ञा जारी भएको छ। यो निषेधाज्ञाले चाहिँ हामीलाई यो 14 दिनको निषेधाज्ञाले चाहिँ सङ्क्रमणको चेनलाई ब्रेक गर्छ भन्ने अपेक्षा हो। त्यही अनुसार अब सङ्क्रमण नबढ्नका लागि पालिकामा आम नागरिकहरूमा जनचेतना फैलाउने, सञ्चार माध्यमबाट यसका सूचनाहरू उपलब्ध गराउने काम पनि अहिले हामीले गरिराखेका छौँ।
कोरोना महामारी नियन्त्रणका लागि भन्दै सुदूरपश्चिम प्रदेश सरकारले पठाएका भेन्टिलेटर सहितका आइसियु बेड भने दक्ष जनशक्तिको अभावमा सञ्चालनमा आउन सकेका छैनन्। सेती प्रादेशिक अस्पताल धनगढीमा भेन्टिलेटर सहितको आइसियु बेडको अभाव हुन थालेपछि जिल्लामा पठाएका भेन्टिलेटर सहितका आइसियु बेड अहिले सेती प्रादेशिक अस्पतालमा फिर्ता पठाउने निर्णय समेत प्रदेश सरकारले गरेको छ।
सरकारले भारतसँग सीमा जोडिएका 13 नाका खुल्ला राख्ने निर्णय गरेको थियो। ती 13 नाका अन्तर्गत बैतडीको जुलाघाट पनि रहेकाले सदरमुकाममा आइसोलेसन अनिवार्य बनाउनु पर्ने बाध्यता बनेको हो। सुदूरपश्चिम प्रदेश सरकारले कर्मचारी व्यवस्थापनका लागि समेत जिल्ला अस्पताल बैतडीलाई अनुमति दिएको छ। मेडिकल अधिकृत लगायतका अन्य स्वास्थ्य कर्मीको अभाव रहेको गुनासोपछि प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले कर्मचारी व्यवस्थापन गर्न लागेको हो। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम सुन्दर सुदूरपश्चिम यति नै। अर्को हप्ता नयाँ विषयवस्तु सहित उपस्थित हुने नै छौँ। सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।